नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा उत्तरी म्यानमारमा जेड खानी भत्कियो, ग्रीनल्यान्डबारे ट्रम्पको टिप्पणीले युरोपमा अशान्ति, इजरायल र हमास युद्धविरामका लागि सहमति नजिक, इजिप्टको केन्द्रीय ब्याङ्कद्वारा 55 अर्बको टी बिल जारी, हुरीका कारण क्यालिफोर्नियामा नयाँ ठाउँमा डढेलो लाग्ने खतरा, ब्राजिलले विद्यालयमा स्मार्टफोनको प्रयोगमा रोक लगाएको सन्दर्भ रहेको छ। यस्तै EU बाहिरका नागरिकले किन्ने घरमा स्पेनले 100% कर लगाउने, उत्तर कोरियाद्वारा पूर्वी सागरमा अज्ञात क्षेप्यास्त्र प्रहार, जेफ बेजोसको विशाल नयाँ रकेटको पहिलो प्रक्षेपण रद्द, हसिनाका परिवारैविरुद्ध भ्रष्टाचार मुद्दा लगायतका खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचार सुरु गरौं उत्तर कोरियाले हानेको क्षेप्यास्त्र सम्बन्धी खबरबाट। उत्तर कोरियाले मंगलबार पूर्वी सागरतर्फ अज्ञात क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको सेनाले जनाएको छ। सेनाले जापानको सागर भनेर पनि चिनिने पानीको निकायलाई उल्लेख गर्दै जनाएको छ। प्योङयाङले प्रशान्त महासागरमा देशका प्रतिद्वन्दीहरूलाई रोक्न लक्षित नयाँ हाइपरसोनिक मिसाइल प्रणाली प्रक्षेपण गरेको एक हप्तापछि यो प्रक्षेपण आएको हो। नोभेम्बरमा अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले अमेरिकी चुनाव जितेपछि उत्तर कोरियाको यो पहिलो प्रक्षेपण थियो र यो अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरिया भ्रमणमा रहेका बेला भएको थियो। अमेरिकाको सहयोगी दक्षिण कोरिया उत्तर कोरियाको कडा प्रतिद्वन्दी हो, जससँग प्राविधिक रूपमा युद्ध जारी छ। प्योङयाङको अघिल्लो प्रक्षेपण नोभेम्बरमा भएको थियो। त्यसबेला उसले आफ्नो सबैभन्दा उन्नत र शक्तिशाली ठोस इन्धन अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल ICBM को परीक्षण गरेको थियो। यसको जवाफमा दक्षिण कोरियाले प्योङयाङले क्षेप्यास्त्र प्रक्षेपण गरेपछि शक्ति प्रदर्शन गर्दै समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। उता डोनाल्ड ट्रम्पको एक टिप्पणीले सिंगो युरोप अशान्त भएको छ। आफ्नो दोस्रो कार्यकाल सुरु हुन बाँकी हुँदा नै अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड प्राप्त गर्न सैन्य वा आर्थिक उपायहरूको सम्भावित प्रयोगको सुझाव दिने सहित विस्तारवादी टिप्पणीले युरोपमा अशान्ति मच्चाएको हो। ट्रम्पको टिप्पणीले युरोपभर व्यापक चिन्ता जगाएको बताइएको छ। लगभग 60,000 जनसंख्या भएको विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड डेनमार्कको स्वशासित क्षेत्र हो। ग्रीनल्यान्डमा ट्रम्पको चासो पहिलो राष्ट्रपति कार्यकालदेखि नै हो। 2019मा उनले क्षेत्र खरिद गर्ने प्रस्ताव राखेका थिए, जुन कदमलाई डेनमार्कका प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सनले तत्काल अस्वीकार गरे। ट्रम्पको विवादास्पद टिप्पणीले अमेरिका युरोप सम्बन्धको भविष्यको बारेमा चिन्ताहरू बढाएको विज्ञहरूले चेतावनी दिए। उत्तरी म्यानमारको काचिन राज्यमा जेड खानी भत्किँदा 12 जनाको शव फेला परेको एक प्रहरी अधिकारीले बताएका छन्। सोमबार बिहान करिब 1:30 बजे काचिन राज्यको हापाकान्ट टाउनसिपको सपौत गाउँमा दुर्घटना भएको हो। सोमबार दिउँसोसम्म 12 जनाको शव निकालिएको छ। दुर्घटनाका कारण 50 भन्दा बढी घर पुरिएका छन्। अब मध्यपूर्वमा युद्धविरामको सम्झौताको खबर। इजरायल र हमासबीच गाजामा युद्धविराम र बन्धकहरूको रिहाईका लागि भएको सम्झौताका शर्तहरू अन्तिम चरणमा पुगेका छन्। यो युद्धविरामका लागि भइरहेको वार्ताको अनुगमन गरिरहेका प्यालेस्टाइनी अधिकारीले बीबीसीलाई यो जानकारी दिएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्झौता अन्तिम चरणमा पुगेको र आफ्नो प्रशासनले यस विषयमा लगनशीलताका साथ काम गरिरहेको बेलामा यस्तो समाचार बाहिरिएको हो। एक इजरायली अधिकारीले समाचार एजेन्सी रोइटर्सलाई वार्ता अन्तिम चरणमा रहेको र केही घण्टा वा दिनमा सहमति हुन सक्ने बताएका छन्। बाइडेनले आइतबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र वार्ताको मध्यस्थता गरिरहेका कतारका शेख तमिम बिन हमाद अल थानीसँग कुरा गरेका थिए। एक प्यालेस्टाइनी अधिकारीले भने हमास र इजरायली अधिकारीहरू सोमबारदेखि एउटा भवनमा वार्ता गरिरहेका छन्। दुवै पक्ष सहमत भए हमासले सम्झौताको पहिलो दिन 3 बन्धकहरूलाई रिहा गर्नेछ। त्यसको बदलामा इजरायलले गाजाको उच्च जनसंख्या भएको क्षेत्रबाट आफ्ना सेना फिर्ता गर्नुपर्नेछ। युद्धविरामको 7 दिनपछि हमासले थप 4 जना बन्धकहरूलाई रिहा गर्नेछ र इजरायलले दक्षिणबाट विस्थापित मानिसहरूलाई उत्तर क्षेत्रमा फर्कन अनुमति दिनेछ, तर तटीय सडकहरूबाट पैदल मात्र। कार, जनावरले तानेका गाडा र ट्रक सालाह अल दिन रोडको साथ सडक पार गर्न अनुमति दिनेछ। कतार र इजिप्टको प्राविधिक सुरक्षा टोलीद्वारा सञ्चालित एक्सरे मेसिनबाट यसको अनुगमन हुनेछ। युद्धविराम सम्झौतामा इजरायली सेनाहरू फिलाडेल्फिया करिडोरमा रहने र 42 दिनको पहिलो चरणमा पूर्वी र उत्तरी सिमानामा 800 मिटरको बफर जोन कायम राख्ने प्रावधान समावेश गरिनेछ। यस सम्झौता अन्तर्गत इजरायलले 15 वर्ष वा योभन्दा बढी समयदेखि सजाय भुक्तान गरिरहेका करिब 190 जना सहित 1000 प्यालेस्टाइनी बन्दीलाई रिहा गर्नुपर्नेछ भने बदलामा हमासले 34 बन्धकहरूलाई रिहा गर्नेछ। यस युद्धविराम सम्झौताको दोस्रो र तेस्रो चरणको वार्ता पहिलो चरणको 16औं दिनबाट सुरु हुनेछ।
इजिप्टको केन्द्रीय ब्याङ्कले अर्थ मन्त्रालयको तर्फबाट आइतबार दुई प्रस्तावहरू मार्फत 55 अर्ब इजिप्सियन पाउन्डको कुल मूल्यको ट्रेजरी बिल जारी गरेको छ। 91 दिनको अवधिको साथ आधिकारिक तथ्याङ्क अनुसार पहिलो किस्ताको मूल्य लगभग 20 अर्ब EGP थियो। दोस्रो प्रस्ताव 35 अर्ब EGP थियो। यो 273 दिनमा परिपक्व हुनेछ। यी ट्रेजरी बिल प्रस्तावहरू अघिल्लो ऋण दायित्वहरू पूरा गर्न र राज्यको बजेट घाटा वित्तपोषण गर्न सरकारको रणनीतिको अंश हुन्। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा जंगलमा लागेको डढेलो मत्थर हुने कुनै संकेत छैन। डढेलो सुरु भएको एक हप्ताभन्दा बढी भइसकेको छ। यस्तोमा नयाँ क्षेत्रमा डढेलो लाग्ने सम्भावना बढेको छ। लस एन्जलस वरपरको दक्षिण पश्चिमी क्यालिफोर्नियाको ठूलो भाग बुधबारसम्ममा भीषण आगलागीको खतरामा रहेको समाचार एजेन्सी एपीले एउटा समाचारमा भनेको छ। अमेरिकाको राष्ट्रिय मौसम सेवाका अनुसार सोमबार राति लस एन्जलसमा 45 देखि 50 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको थियो। यो हुरी मंगलबार 120 किलोमिटर प्रति घण्टाको गतिमा पुग्न सक्ने बताइएको छ। यसले अन्य क्षेत्रमा डढेलो भड्काउन सक्ने बताइएको छ। लस एन्जलसको जंगलमा फैलिएको डढेलो बस्तीमा पस्दा अहिलेसम्म 24 जनाको मृत्यु भइसकेको छ। डढेलो जनवरी 7 देखि सुरु भएको थियो। एक हप्ता बितिसक्दा पनि यो पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। संचार माध्यमहरूमा छापिएका खबरका अनुसार जनवरी 20 मा राष्ट्रपतिको रूपमा शपथ लिएपछि डोनाल्ड ट्रम्पले डढेलो प्रभावित क्षेत्रहरूको भ्रमण गर्न सक्नेछन्। रोइटर्सका अनुसार लस एन्जलसको डढेलोमा अहिलेसम्म 1 खर्ब 35 अर्बदेखि 1 खर्ब 50 अर्ब डलरसम्मको क्षति भएको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला डा सिल्भाले विद्यालयमा स्मार्टफोनको प्रयोगमा प्रतिबन्ध लगाउने एउटा विधेयकमा हस्ताक्षर गरेका छन्। विश्वभर विद्यालयमा स्मार्टफोनको प्रयोग सीमित पार्ने ट्रेन्ड चलिरहँदा सोमबार सिल्भाले उक्त विधेयकमा हस्ताक्षर गरेका हुन्। यो कदमपछि फेब्रुअरीदेखि लागू हुने गरी ब्राजिलमा प्राथमिक र उच्च विद्यालयका विद्यार्थीहरूले स्मार्टफोन चलाउन पाउने छैनन्। विद्यार्थीले आकस्मिक स्थिति वा खतरा उत्पन्न भएको अवस्थामा वा शैक्षिक प्रयोजनका लागि मात्र स्मार्टफोन प्रयोग गर्न पाउने कानूनी प्रावधान रहनेछ। स्मार्टफोनकै सहारा लिनुपर्ने अशक्त विद्यार्थीलाई भने यसमा छुट पाउनेछन्। सानै उमेरदेखि विद्यार्थीहरू अनलाइनमा बस्न थालेको अनि छोराछोरीहरू के गरिरहेका छन् भनेर अभिभावकहरूलाई नियाल्न गाह्रो भएको शिक्षा मन्त्री क्यामिलो सान्तानाले पत्रकारहरू समक्ष भनेका छन्। विद्यालयमा स्मार्टफोनको प्रयोगमा रोक लगाउँदा अभिभावकहरूलाई मद्दत मिल्ने उनको भनाइ छ। सरकारको यो कदमलाई अभिभावक र विद्यार्थीहरूले पनि मन्जुरी दिएका थिए। अब लागौं स्पेनतर्फ। युरोपेली संघ EU बाहिरका नागरिकले आफ्नो देशमा किन्ने घरमा स्पेनले 100% कर लगाउने योजना बनाइरहेको छ। प्रधानमन्त्री पेद्रो सान्चेजले यस्तो घोषणा गरेका हुन्। स्पेनको घर जग्गा बजारमा घरको पर्याप्त उपलब्धता नभइरहेको स्थितिमा यो समस्याको समाधान गर्न सान्चेजले 100% करको घोषणा गरेका हुन्। पश्चिमले यति बेला निर्णायक चुनौतीको सामना गरिरहेको र त्यो चुनौती समाजलाई धनी घर मालिक र गरिब बहालवाला बीच विभाजित हुन नदिनु भएको पनि उनले बताए। सन् 2023मा EU बाहिरका बासिन्दाले स्पेनमा 27,000 घर, फ्ल्याट, अपार्टमेन्ट किनेका थिए। उनीहरूले यी सम्पत्ति स्पेनमा आएर बस्नका लागि नभएर लगानी गरेर पैसा कमाउन किनेको म्याड्रिडमा आयोजित एउटा आर्थिक मञ्चमा सान्चेजले भनेका थिए। स्पेनको घर जग्गा बजारमा उपलब्ध घरहरू बस्नकै लागि किन्न खोज्नेका लागि उपलब्ध होस् भनेर यो कदम चाल्न लागि पनि उनले बताए। करले कसरी काम गर्छ वा यसको समय सीमाको भने सान्चेजले कुनै विवरण दिएका छैनन्। ब्लू ओरिजिनले प्राविधिक समस्याका कारण आफ्नो विशाल नयाँ रकेटको पहिलो प्रक्षेपण सोमबार बिहान रद्द गरेको छ। 320 फिट लामो न्यू ग्लेन रकेट बिहानै फ्लोरिडाको केप क्यानाभेरल स्पेस फोर्स स्टेशनबाट एउटा प्रोटोटाइप स्याटेलाइट लिएर उड्ने योजना थियो, तर प्रक्षेपण नियन्त्रकहरूले काउन्टडाउनको अन्तिम मिनेटमा अनिर्दिष्ट रकेट समस्यासँग जुझ्नु पर्यो र काउन्टडाउनको समय सकियो। काउन्टडाउन घडी रोकिएपछि उनीहरूले तुरुन्तै रकेटबाट सबै इन्धन निकाल्न थाले। ब्लू ओरिजिनले समस्या समाधान गर्न थप समय चाहिने बताउँदै तत्काल नयाँ प्रक्षेपण मिति तय गरेन। एटलान्टिकको फ्लोटिङ प्लेटफर्ममा पहिलो चरणको बुस्टर अवतरण गर्ने कम्पनीको योजनामा जोखिम निम्त्याउने खराब सामुद्रिक लहरका कारण परीक्षण उडान पहिले नै ढिलो भइसकेको थियो। न्यू ग्लेन नाम पृथ्वीको कक्षमा पुग्ने पहिलो अमेरिकी जन ग्लेनको नामबाट राखिएको हो। यो टेक्सासबाट ग्राहकहरूलाई अन्तरिक्षको सीमासम्म लैजाने ब्लू ओरिजिनको न्यू सेपर्ड रकेट भन्दा 5 गुणा अग्लो छ। एमेजनका जेफ बेजोसले 25 वर्ष अघि यो कम्पनीको स्थापना गरेका थिए। उनले फ्लोरिडाको ओर्लान्डोबाट करिब 50 माइल अर्थात् 80 किलोमिटर पूर्वमा नासाको केनेडी स्पेस सेन्टरको गेट बाहिर रहेको रकेट कारखानामा रहेको मिसन कन्ट्रोलबाट सोमबारको काउन्टडाउनमा भाग लिएका थिए।
यता अन्तरिक्षमा रहेको चिनिया टोलीले सन् 2025 को सुरुमै गरेका नयाँ र महत्वपूर्ण परीक्षणहरू भने सफल भएका छन्। चीनको मानव अन्तरिक्ष एजेन्सी CMSA का अनुसार टियाङ्गोङ अन्तरिक्ष स्टेशनको परिक्रमा गर्ने चीनको सेन्झाओ 19 चालक दलले गरेको परीक्षण सफल भएको हो। उनीहरूको परीक्षणबाट विभिन्न जटिल पाइपलाइन र रोबोटको डिजाइन सहित प्रमुख प्रविधिहरू प्रमाणित गरेको CMSA ले जनाएको छ। संकलन गरेको तथ्याङ्कले भू आधारित अन्वेषकलाई दृश्य गति प्रशोधनमा गुरुत्वाकर्षणको प्रभाव र अन्तरिक्ष उडानहरूमा अवरोध नियन्त्रण गर्न मद्दत गर्ने CMS लाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। चीनले गएको वर्ष अक्टोबर 30 मा 3 जना अन्तरिक्ष यात्रीलाई 6 महिनाको लागि अन्तरिक्ष केन्द्रको परिक्रमा गर्न पठाएको छ। अब बंगलादेशको भ्रष्टाचार विरोधी आयोगले त्यहाँकी सत्ताच्युत प्रधानमन्त्री शेख हसिना र उनको परिवार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको खबर। यो सूचीमा बेलायती सरकारका मन्त्री र संयुक्त राष्ट्रसंघका एक वरिष्ठ अधिकारी पनि समावेश छन्। सन् 2024 अगस्तको क्रान्तिपछि 77 वर्षीय हसिना छिमेकी भारत भागेकी थिइन्। उनीमाथि सामूहिक हत्या सहितका आरोप लागे पनि उनले बंगलादेश सरकारले गरेको प्रत्यर्पण अनुरोध अस्वीकार गरेकी थिइन्। यी मुद्दा राजधानी ढाकाको उपनगरमा रहेका मूल्यवान जग्गाहरूको कथित अतिक्रमणसँग सम्बन्धित छन्। यस मामिलामा नाम उल्लेख गरिएका व्यक्तिहरूमा हसिनाकी भतिजी एवं बेलायती भ्रष्टाचार विरोधी मन्त्री ट्युलिप सिद्दिक पनि रहेकी छन्। यद्यपि सिद्दिकले आफूले केही गलत नगरेको दावी गरेकी छिन्। विश्व स्वास्थ्य संगठनकी दक्षिण पूर्वी एसियाकी प्रमुख सायमा वाजेद पनि यो सूचीमा छिन्। उनी हसिनाकी छोरी हुन्। वाजेदबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। हसिनाका छोरा सजीव वाजेद जोय र सिद्दिककी आमा एवं हसिनाकी बहिनी शेख रेहानाको नाम पनि राखिएको छ। बंगलादेशको भ्रष्टाचार विरोधी आयोगले डिसेम्बरमा रुसी लगानीको आणविक ऊर्जा संयन्त्रसँग सम्बन्धित 5 अर्ब डलरको कथित हिनामिना गरेको आरोपमा हसिनाको परिवार विरुद्ध अनुसन्धान सुरु गरेको थियो। विश्व समाचारको अन्त्यमा चीन र रुसले सन् 2024मा 2 खर्ब 44 अर्ब 80 करोड अमेरिकी डलर बराबरको व्यापार गरेको तथ्याङ्क सार्वजनिक भएको खबर। यो दुई देशबीचको अहिलेसम्मकै उच्च मूल्यको व्यापार हो। चीनको भन्सार प्रशासन महाशाखाले प्रकाशित गरेको तथ्याङ्क अनुसार दुई देशले सन् 2023मा 2 खर्ब 40 अर्ब 10 करोड डलर बराबरको व्यापार गरेको चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। पश्चिमा देशहरूले रुसमा प्रतिबन्ध लगाएपछि चीन र रुसबीच व्यापार बढेको छ। अघिल्लो वर्ष पनि दुई देशबीचको व्यापार बढेको थियो। सन् 2022 को सुरुमा रुसले युक्रेनमा आक्रमण गरेपछि चीन र रुस राजनीतिक र आर्थिक सम्बन्ध बढेको छ। यो सम्बन्धलाई अमेरिका र अन्य पश्चिमी देशहरूबाट व्यापक आलोचना भएको छ, तर दुई देशले सम्बन्ध बलियो बनाउँदै लगेका छन्। युक्रेन युद्धका विषयमा चीनले आफू तटस्थ रहेको देखाउन खोजेको छ। उसले आक्रमणका लागि रुसको निन्दा गर्न भने बारम्बार अस्वीकार गर्दै आएको छ। यसैबीच सन् 2024मा विश्वको शीर्ष दुई अर्थतन्त्र चीन र अमेरिका बीचको व्यापार 3.7% बढेर 6 खर्ब 88 अर्ब 30 करोड डलर पुगेको चिनिया भन्सार तथ्याङ्कले देखाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।